फ्लोरिङमा यताउति त्यो काठहरू कुहेको हुन्छ कि त्यो प्वालहरू, त्यसलाई चाहिँ गनले फिलिङ गर्नुपर्ने हुन्छ कि लिक्विडहरू यताउति हालेर। अनि त्यो काम मलाई त काम गर्ने भन्दा पनि मलाई चाहिँ उभिनै गाह्रो भयो कि यस्तो हुन्छ नि त्यो। अनि एकदमै त्यो भयानकै लाग्यो कि मलाई चाहिँ। अनि टिफिन मैले फर्स्ट टाइम चाहिँ मैले काम गर्दाखेरि चाहिँ भिडियो कल गरेर यता मम्मी बाबासँग कुरा गरेको कि होइन। मलाई चाहिँ जति पनि कुरा गर्नु पर्थ्यो कि। अनि मलाई चाहिँ के हुन्थ्यो भनेपछि त्यो बच्चाको जुन यो फेज चाहिँ एकदमै रमाइलो हुँदो रहेछ कि मैले कति मिस गर्छु भने मलाई एकदमै डर हुन्थ्यो कि होइन। म तपाईँसँग यो कुरा पनि भयो, जस्तै कि अहिले 3 वर्षको छ होइन, अहिले 4मा लाग्दैछ होइन। अहिलेको उसको यो बचपना मैले पछि पाउँदिनँ कि होइन। अलिक ठुलो उसको एज हुँदै गएपछि अब उसलाई घरको भन्दा अलिक बाहिरको मान्छे नै उसलाई प्यारो लाग्दै जान्छ उसलाई होइन। अब हामीले त ट्राई त गरिरहेको हुन्छौँ, तैपनि किनभने आफू त्यो फेज थ्रु नै हामी गुज्रिसकेका हो नि त। अनि त्यही भएर अब यो सानो यो बचपना चाहिँ म उसको चाहिँ म यो मिस गर्दिनँ नै, मलाई एकदमै भनेर नि म हुन्छ नि फर्किनै पर्छ भन्ने चाहिँ म सोच आउँथ्यो कि।
नेपाल आइसकेपछि ल्यान्ड भयो, एयरपोर्टबाट घर पुग्नुभयो, सुरुमा के भन्नुभयो, कसलाई समात्नुभयो, छोरीलाई?
मैले एयरपोर्टमै भेटेँ हो, एयरपोर्टमै भेटेँ होइन।
ए, एयरपोर्टमा भेट्नु।
तर फेरि कस्तो भनेपछि मलाई जति नजिकै गर्दाखेरि चलसुकै केही न केही बाधाहरू चाहिँ आइने कि। त्यसपछि तपाईँको 30 to 45 minutes त एयर ट्राफिक भयो, घुम्या घुमेँ कि होइन। अब त ल्यान्ड हुन्छ भन्ने भइरहेछ, त्यही पनि ल्यान्ड गर्दैन। जस समाउँदैपछि चाहिँ भयो। पहिला छोरीलाई नै,
छोरीलाई चिन्न नि गाह्रो भयो कि?
छोरी उसले चाहिँ डेली रुन्थ्यो कि बाबा जहिले पनि छिटो आउनु छिटो आउनु हुन्थ्यो, जसो रुन्थ्यो। म फर्स्ट त मैले श्रीलाई नै, छोरीलाई नै मैले हग गरेँ। अनि उसले म बोल्दा चाहिँ ऊ पनि स्पिचलेसै भएको थियो, हाँसेको हाँसे मात्रै गरेको थियो, केही बोल्दै बोलेको थिएन कि। अनि त्यसपछि मम्मी बुवा अनि रोशनीलाई चाहिँ भेटेँ मैले।
ओके, अब तपाईँ यतै बस्नुहुन्छ नि, तपाईँ जानुहुन्न अब गयो भने प्रोग्रामको लागि?
एकदम प्रोग्रामको लागि जाने, अब सक्दो भए यतै गर्छु भनेर म आएको हो होइन। अब पछि जानलाई केही समस्या भएन, सकेसम्म चाहिँ नजाउने भन्ने मेरो सोच हो होइन। अन्तिम समयसम्म चाहिँ अब यही नै स्ट्रगल गरिन्छ होइन, यही नै अब आफ्नो सके जस्तो बल लगाएर यतै गरिन्छ। अब इन फ्युचर अब भन्नु सकेन, केही नै सिप नलागे फेरि छोरीकै आउँछ फेरि कारण त हेर्नुहोस्। सो छोरीको सकेसम्म छोरीलाई आफ्नो सन्तानलाई भनौँ न सकेसम्म गाह्रो नहोस् भन्ने सबैको चाहना हुन्छ, मेरो पनि त्यही नै हो। अब भएन भने चाहिँ जस्तै अब मैले रोशनी मम्मीलाई पनि त्यही भन्छु कि अनि सकेसम्म म जाँदिनँ। अनि कहिलेकाहीँ फेरि यस्तो मम्मी बाबालाई पनि म भनिरहेको हुन्छु, मम्मी बुवा हुन्जेलसम्म म कतै पनि जाँदिनँ भन्छु होइन। तर let's see अब कता पुऱ्याउँछ, सकेसम्म मलाई जान नपरोस्।
र तपाईँ कलाकार, यहाँ सम्मान मान सम्मान मोडल भएर बसेको व्यक्ति, उहाँ गएर काम गर्नु पऱ्यो अरूले जसरी नै होइन, एउटा सामान्य व्यक्ति भएर।
एकदम
त्यो बेलामा सुरुको दिन काम गर्न गएको दिन सम्झिनुहुन्छ, कस्तो लागेको थियो?
एकदम त्यो चाहिँ म अहिले पनि सम्झ्यो भने चाहिँ मलाई एकदमै त्यो भयानकै लाग्छ, एकदमै डर लाग्दै लाग्छ कि हुन्छ त्यो, किन आफूले कहिले त्यसरी नगरेको। त्यति बेला चाहिँ उता चाहिँ कस्तो हुँदो रहेछ, टिफिन भन्ने शब्दै मलाई अहिले त्यो सम्झिँदै डर लाग्छ कि। अब यता हामी स्कुलमा भनौँ होइन, कलेजमा त खासै अब त्यता टिफिन लाने चलन हुन्थ्यो नि, उता चाहिँ काम गर्ने चाहिँ टिफिन लानु पर्दो रहेछ कि। अनि एकजना काम चाहिँ पाएको बेला चाहिँ एकजना दाइले चाहिँ भन्नुभयो टिफिन किन्यौ रे यताउति, मलाई के थाहै नै होइन। अनि टिफिन लानुपर्ने रहेछ कि, टिफिन लिएर जानुपर्ने होइन। ओ my God, त्यो मलाई सम्झै डर लाग्छ त्यहाँ त्यो सेफ्टी सुज यताउति होइन। ओ my God, त्यो त्यति बेला होइन मलाई अहिले जहिले पनि सम्झे पनि मलाई त्यो एकदमै त्यो भयानकै लाग्छ कि। बिहानै गयो होइन, ओ my God, 8 to 9 hours, कति 8 to 9 hours हुन्थ्यो। 9 आवर्समा चाहिँ 30 मिनट्स ब्रेक यताउति, अरू चाहिँ 30 to 45 minutes चाहिँ बस्न पाइयो। त्यसपछि चाहिँ होल टाइम तपाईँको पुरै उभिएर काम गर्नुपर्ने हुन्छ कि।
त्यहाँ कस्तो कस्तो काम गर्नुपर्ने रहेछ सुधिरजी, जस्तो तपाईँसँग अन्य साथीहरूले गरेको देख्नुभयो, तल्लो एकदम दुःखको काम र अलिक सुखको काममा कस्तो पर्दो रहेछ?
त्यहाँ चाहिँ अब हुन त मान्छेले अब यसलाई चाहिँ कामलाई चाहिँ क्याटेगोराइज चाहिँ खासै नगर्दो रहेछ। मैले देखेको हुन त अब होला होइन, मैले देखेँ अनुसार चाहिँ अब सुख भनेको त सबभन्दा त उबरै होला त्यो सबैलाई होइन, उबरै होला, पठाउ जस्तै एकदमै त्यहाँ चाहिँ
उबर भनेको नेपालको पठाउ जस्तै होइन, त्यो यहाँको पठाउ भने जस्तै त्यहाँको उबर, त्यहाँको गाडीको हुन्छ, बाइकको हुँदैन।
बाइकको चाहिँ हुँदैन, त्यहाँ चाहिँ गाडीहरूको चाहिँ हुन्छ। मैले त सुरुमा त मैले त अनेस्टली भन्नुपर्दा चाहिँ मैले फ्याक्ट्रीमा चाहिँ काम गरेको थिएँ होइन, फ्लोरिङमा यताउति त्यो काठहरू कुहेको हुन्छ कि त्यो प्वालहरू, त्यसलाई चाहिँ गनले फिलिङ गर्नुपर्ने हुन्छ कि लिक्विडहरू यताउति हालेर। अनि त्यो काम मलाई त काम गर्ने भन्दा पनि मलाई चाहिँ उभिनै गाह्रो भयो कि यस्तो हुन्छ नि त्यो। अनि एकदमै त्यो भयानकै लाग्यो कि मलाई चाहिँ। अनि टिफिन मैले फर्स्ट टाइम चाहिँ मैले काम गर्दाखेरि चाहिँ भिडियो कल गरेर यता मम्मी बाबासँग कुरा गरेको कि होइन। अनि त्यो चाहिँ मम्मी बाबा नै त्यो एकदमै इमोसनल हुनुभयो कि होइन। अनि त्यो क्षण त म सम्झिनु चाहन्न होइन, तर अब फेरि यस्तो बेला बेला कुरा गर्नुपर्छ। तर त्यो चिजले चाहिँ मलाई अलिक हल्का स्ट्रङ चाहिँ बनाए जस्तो चाहिँ हुन्छ है फेरि, एउटा एक्सपिरियन्स भनौँ न त्यो चाहिँ।
ओके, आज हामीसँग मोडल सुधिर श्रेष्ठ हुनुहुन्छ। धेरै तपाईँको विषयमा भन्नु त पर्दैन, नेपाली म्युजिक भिडियोमा तपाईँ एकदमै डिमान्डेड मोडल हुनुहुन्छ, चलेको, खोजिएको, रोजिएको हुनुहुन्छ। तर पछिल्लो केही महिना यता तपाईँका भिडियोहरू कम भए, तपाईँको चर्चा कम भयो, तपाईँलाई मिडियामा देख्न पाइएन होइन। धेरै दर्शकलाई थाहा पनि छ होला, त्यो पनि आज क्लियर पार्नुपर्छ। तपाईँ नेपाल छाडेर तपाईँ विदेश जानुभएको थियो, कतिले भने तपाईँ उतै बस्नुहुन्छ, उतै हराउनु भयो, केही समय हराउनु पनि भयो होइन। झन्डै 1.5 वर्ष हराइरहँदाखेरि यो के हो, अब आउँदैनन् सुधिर भन्दा फेरि तपाईँ नेपाल आइपुग्नुभयो। अब तपाईँ बिदामा आउनुभएको छ कि फेरि फर्किनुहुन्छ कि अथवा फेरि पनि सदाका लागि देश छोडेर जाँदै हुनुहुन्छ कि, सुरुवातमा यो भनिदिनुहोस् होइन, तपाईँ के अब चाहिँ नेपाल भिजिटमा आएको हो?
उल्टो भिजिटमा। नमस्ते। सिधा भन्नुपर्दा चाहिँ भिजिट भन्दा नि अब जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ आएको हो। अन्त सुरुवाती दिनमा पनि म खासमा उता गएको चाहिँ खास इन्टेन्सनल्ली बस्ने भनेर चाहिँ गएको होइन, त प्रोग्रामकोमा चाहिँ म खास गएको थिएँ, एटेन्ड गरेँ र अलमोस्ट तिनवटा प्रोग्राम र एउटा सुटिङ पनि गरेँ। तर गर्ने क्रममा, बस्ने क्रममा, घुम्ने क्रममा के हुन पुग्यो भनेपछि अब फेरि धेरैजनाको कुरा सुन्न पुगेछ। त्यही भएर उतै बस्ने सबैको लहर चलेको बेला म पनि उतै बस्नुपर्छ नि, मलाई पनि त्यो धेरै कुरा सुनेर होला मलाई पनि त्यस्तो हल्का त्यस्तो भयो भनौँ न। अनि त्यही भएर चाहिँ उता चाहिँ मेरो कदम चाहिँ उता रोकिएको थियो कि।
ओके, तपाईँ कति महिना बस्नुभयो क्यानाडा है? तपाईँको क्यानाडामा कति समय बस्नुभयो?
क्यानाडा म 15 महिना 15 महिना बसेँ।
15 महिना। ओके, सुरुमा एक कार्यक्रमका लागि जानुभएको थियो। कार्यक्रम भनेको त हप्ता 10 दिन, 12-15 दिन होइन, यस्तै त हुन्छ।
एकदम एकदम।
अनि तपाईँलाई त्यहाँ साथीभाइले, सबै नेपाली साथीभाइ दाजुभाइहरूले ल बस, करियर राम्रो हुन्छ, कलाकारितामा के नै कमाइ हुन्छ, यिनै त होला होइन सुनाउने।
हो हो। र भविष्य चाहिँ अब एउटा सुनिश्चित हुन्छ उता बसेपछि भन्ने कुरा होइन। कलाकारको लाइफ हुन त अब रिस्क नै हुन्छ भनौँ न, चलेसम्म हो। सायद मलाई राम्रो पनि भन्नुभएको होला होइन, तर त्यो मेरो दिमागमा त्यो चाहिँ एकदम 1% पनि थिएन कि उता बस्ने भनेर। किनभने म जाने बेलामा पनि तपाईँको म महीबाट नभेटिकन मेरो सुटिङहरू यहाँ चलिरहेको त्यो अब जाने दिन पनि म भने तपाईँलाई सुटिङ गरेर रातभर उता सिन्धुलीबाट ड्राइभ गरेर 1-2 घन्टा सुतेर अनि म डाइरेक्ट एयरपोर्ट गएको कि। अनि 7 दिनपछि फर्किन्छु भनेर 7 दिनपछि मेरो फर्किने प्लान थियो, किनभने त्यही अनुसारको मेरो त सुटिङको चाहिँ पाइपलाइनहरू थियो कि मेरो अलमोस्ट 9 त्यस्तै थियो त्यो महिनामा। अनि उता गएपछि चाहिँ अब मैले अब धेरैजना अब कतिजना त्यहाँ बस्ने चाहिँ हिसाबले चाहिँ जानुभएको रहेछ होइन, तर मलाई चाहिँ त्यो धेरै थिएन। तर ठ्याक्कै छोरीको नाम आएपछि चाहिँ म मेरो एकदमै रोकियो कि त्यहाँ चाहिँ।
भनेको छोरीको नाम कसरी आयो?
अब ठिकै छ तिम्रो लागि त होला, अब तर बच्चाको भविष्यलाई के लास्टमा आउने विदेशै हो होइन। अब जस्तो यता यसो उता फेरि उताबाट यता हेर्दाखेरि देशै खाली भयो जस्तो देखिँदो रहेछ कि होइन। अनि त्यो रिल्सहरूमा, टिकटकमा, हरेकतिर होइन, न्युजहरूमा देश खाली भयो दिनदिन एयरप्लेन भन्ने, उता हेर्दाखेरि हो कि क्या हो भन्ने जस्तो नि भयो कि होइन। अनि त्यसपछि ल नि त भनेर चाहिँ म बसेँ। तर पछि मलाई धेरै कुराले चाहिँ फेरि भनौँ न त्यो पिललिराख्यो कि। अब एक त मलाई कस्तो चाहिँ एउटा कलाकार भएर होइन एउटा एकदमै नराम्रो उदाहरण बने जस्तो लाग्यो। त्यो के भन्छ त्यसको त्यो सदुपयोग भनेको मान्छेले दुरुपयोग गर्यो भने जस्तो नि मलाई फिल भयो कि। अनि छोरीको लागि अब भविष्य त राम्रो हुन्छ, मैले आफ्नै बढ्तामा नै बिगारे जस्तो नि महसुस भयो होइन, एकदमै धेरै कुराले। अनि आफ्नै अब देश छाडेको देख्यो, उता गएपछि एउटा हुन्छ नि देशभक्ति पनि भइदो रहेछ फेरि। र हरेक कुरा बुझ्नलाई चाहिँ विदेश पनि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। अनि म चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने चाहिँ जानै हुन्न चाहिँ म भन्दिनँ, जाने, हरेक कुरा एक्सपिरियन्स लिने होइन, अनि यहाँ चाहिँ फर्किने चाहिँ पर्छ जस्तो लाग्यो कि। अनि त्यहाँ चाहिँ अब म क्यानाडा अब म केही समय बसेको भए म उतै, यता चाहिँ छोड्दै जाने, अब उता चाहिँ बनाउँदै जाने हिसाबको हुँदो रहेछ कि।
तपाईँ 15 महिना बसिरहँदाखेरि सुरुको महिना एक महिना त रमाइलो भयो होला होइन, भेटघाट यताउति कार्यक्रम, अनि त्यसपछिका दिनहरू कस्ता रह्यो?
लगभग 3-4 महिना चाहिँ म मजाले घुमेँ यताउति यताउति होइन एकदमै। त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामी यता हेर्दा चाहिँ हरेक कुरा एकदमै एट्र्याक्सन हुन्छ नि, एकदमै हरेक कुरा दामी लाग्दो रहेछ, त्यहाँको लाइफस्टाइल अरूको हेऱ्यो होइन।
फोटोमा हेर्दाखेरि
फोटोमा हेऱ्यो होइन। इभन अब म त्यहाँ नि गएँ नि त, 3-4 महिना त म एकदमै घुमेँ नि त, मजाले आएँ, मजा आयो होइन, सबै त्यो जाँदा यताउति। त जब आफूले जब त्यहाँ अब त आउनु पऱ्यो नि त रियल लाइफमा कि ब्याक टु हुन्छ नि, अब काम गर्नु पऱ्यो, सधैँ त्यसरी त चल्दैन। अनि त्यसपछि चाहिँ अनि आफूलाई चाहिँ फिल हुँदै गयो कि यतै ठिक छैन जस्तो चाहिँ मलाई एकदम गाह्रो भयो। त्यसपछि चाहिँ मलाई यो जबसम्म मैले यहाँ ल्यान्ड गरिनँ नि तबसम्म मलाई चाहिँ एकदमै गाह्रो भयो कि कति बेला घरमा आएर भेटौँ जस्तो भयो कि।
तपाईँको त अब परिवार यतै हुनुहुन्थ्यो, बुवा आमा श्रीमती छोरी हुनुहुन्छ सानो होइन, यतै तपाईँ एक्लो उता।
यतै
एउटा कुरा त त्यो यादले पिरोल्यो, छुट्टै कुरा छ। एउटा तपाईँ कलाकार यहाँ सम्मान मान सम्मान मोडल भएर बसेको व्यक्ति उहाँ गएर काम गर्नु पऱ्यो अरूले जसरी नै होइन, एउटा सामान्य व्यक्ति भएर।
एकदम
त्यो बेलामा सुरुको दिन काम गर्न गएको दिन सम्झिनुहुन्छ, कस्तो लागेको थियो?
एकदम त्यो चाहिँ म अहिले पनि सम्झ्यो भने चाहिँ मलाई एकदमै त्यो भयानकै लाग्छ, एकदमै डर लाग्दै लाग्छ कि हुन्छ त्यो, किन आफूले कहिले त्यसरी नगरेको। त्यति बेला चाहिँ उता चाहिँ कस्तो हुँदो रहेछ, टिफिन भन्ने शब्दै मलाई अहिले त्यो सम्झिँदै डर लाग्छ कि। अब यता हामी स्कुलमा भनौँ होइन, कलेजमा त खासै अब त्यता टिफिन लाने चलन हुन्थ्यो नि, उता चाहिँ काम गर्ने चाहिँ टिफिन लानु पर्दो रहेछ कि। अनि एकजना काम चाहिँ पाएको बेला चाहिँ एकजना दाइले चाहिँ भन्नुभयो टिफिन किन्यौ रे यताउति, मलाई के थाहै नै होइन। अनि टिफिन लानुपर्ने रहेछ कि, टिफिन लिएर जानुपर्ने होइन। ओ my God, त्यो मलाई सम्झै डर लाग्छ त्यहाँ त्यो सेफ्टी सुज यताउति होइन। ओ my God, त्यो त्यति बेला होइन मलाई अहिले जहिले पनि सम्झे पनि मलाई त्यो एकदमै त्यो भयानकै लाग्छ कि। बिहानै गयो होइन, ओ my God, 8 to 9 hours, कति 8 to 9 hours हुन्थ्यो। 9 आवर्समा चाहिँ 30 मिनट्स ब्रेक यताउति, अरू चाहिँ 30 to 45 minutes चाहिँ बस्न पाइयो। त्यसपछि चाहिँ होल टाइम तपाईँको पुरै उभिएर काम गर्नुपर्ने हुन्छ कि।
त्यहाँ कस्तो कस्तो काम गर्नुपर्ने रहेछ सुधिरजी, जस्तो तपाईँसँग अन्य साथीहरूले गरेको देख्नुभयो, तल्लो एकदम दुःखको काम र अलिक सुखको काममा कस्तो पर्दो रहेछ?
त्यहाँ चाहिँ अब हुन त मान्छेले अब यसलाई चाहिँ कामलाई चाहिँ क्याटेगोराइज चाहिँ खासै नगर्दो रहेछ। मैले देखेको हुन त अब होला होइन, मैले देखेँ अनुसार चाहिँ अब सुख भनेको त सबभन्दा त उबरै होला त्यो सबैलाई होइन, उबरै होला, पठाउ जस्तै एकदमै त्यहाँ चाहिँ
उबर भनेको नेपालको पठाउ जस्तै होइन, त्यो यहाँको पठाउ भने जस्तै त्यहाँको उबर, त्यहाँको गाडीको हुन्छ, बाइकको हुँदैन।
बाइकको चाहिँ हुँदैन, त्यहाँ चाहिँ गाडीहरूको चाहिँ हुन्छ। मैले त सुरुमा त मैले होइन त अनेस्टली भन्नुपर्दा चाहिँ मैले फ्याक्ट्रीमा चाहिँ काम गरेको थिएँ होइन, फ्लोरिङमा यताउति त्यो काठहरू कुहेको हुन्छ कि त्यो प्वालहरू, त्यसलाई चाहिँ गनले फिलिङ गर्नुपर्ने हुन्छ कि लिक्विडहरू यताउति हालेर। अनि त्यो काम मलाई त काम गर्ने भन्दा पनि मलाई चाहिँ उभिनै गाह्रो भयो कि यस्तो हुन्छ नि त्यो। अनि एकदमै त्यो भयानकै लाग्यो कि मलाई चाहिँ। अनि टिफिन मैले फर्स्ट टाइम चाहिँ मैले काम गर्दाखेरि चाहिँ भिडियो कल गरेर यता मम्मी बाबासँग कुरा गरेको कि होइन। अनि त्यो चाहिँ मम्मी बाबा नै पुरा त्यो एकदमै इमोसनल हुनुभयो कि होइन। अनि त्यो क्षण त म सम्झिनु पनि चाहन्न होइन, तर अब फेरि यस्तो बेला बेला कुरा गर्नुपर्छ। तर त्यो चिजले चाहिँ मलाई अलिक हल्का स्ट्रङ चाहिँ बनाए जस्तो चाहिँ हुन्छ है फेरि, एउटा एक्सपिरियन्स भनौँ न त्यो चाहिँ।
धेरै धेरै पलहरूमा आँसु झऱ्यो त्यसो भए। त्यसरी म त्यस्तो मोडल कमसेकम एकदम चलेको बेला थियो नि तपाईँको होइन, तपाईँ भन्दै हुनुहुन्थ्यो 5-7वटा पाइपलाइनमा थियो, तपाईँ जानुभयो, त्यो त छुड्यो छुड्यो, त्यसपछि कति अफर आउनेवाला थिए होइन। एउटै म्युजिक गरेको पनि तपाईँलाई त दिनको हजारौँ त दिन्थे, 40, 50 हजार, 30-40 हजार, 50,000 त तपाईँको एउटा रेट थियो होइन, अहिले पनि छ। भनेको दिनमा एउटा सुटिङ हुन्थ्यो। अब उहाँ गएर तपाईँले कति कमाउनुहुन्थ्यो त, जस्तो महिनाको मासिक नर्मल एभरेज स्यालेरी कति हुँदो रहेछ?
यस्तो हुन्छ। अब त्यहाँ चाहिँ नर्मल्ली 3000 सबैको एभरेज जस्तो तपाईँले काम भन्नुभयो होइन, गाह्रो यताउति जति गरे पनि मैले देखेको चाहिँ 3000 होइन डलर हो।
डलर
पछि अब त्यहाँ अब बचाउन सक्नेले अब यताउति गर्नु त गर्ला नि, तर मैले अनेस्टली भन्नुपर्दा चाहिँ अब त्यो गाडीको मोबाइलको यता इन्सुरेन्स यताउति गर्दा चाहिँ अनि इएमआई भर्दा चाहिँ लगभग 150 त्यस्तै अराउन्ड त्यस्तै चाहिँ हुन्थ्यो।
बस्ने हो। ओके, $3,000 3.5 लाख नेपाली, त्यसको आधी खर्च हुन्छ।
बच्ने चाहिँ त्यस्तै लगभग 1.50 भनौँ न, 1.50 चाहिँ त्यो अनुसार बस्दा बस्दा कि दुःख गरेरै एकदम दुःख काटेर बस्नु पऱ्यो त्यसरी होइन।
ओके, 1.5 लाखको बच्यो।
अब मेरो हिसाबमा चाहिँ त्यस्तै 1.50 कहिले 1 त्यस्तो चाहिँ भइरहेको थियो
र अब यहीको कुराकानी गर्ने भने तपाईँले त त्यो समयमा त यहाँ त त्यसको डबल कमाउनुहुन्थ्यो जस्तो लाग्थ्यो।
एकदमै। अब त्यही हो कि मलाई पनि एउटा के भन्छ त्यहाँ भयङ्कर कमाए पनि एउटा छुट्टी हुन्थ्यो होला होइन। त्यो चाहिँ के अब त्यो केही नै कि त्यो भविष्य भनेको छ होइन, त्यही बस्या
भविष्य चाहिँ के हुँदो रहेछ त त्यहाँ कार्ड आएपछि के हुन्छ? इक्जाम्पल होइन, तपाईँले कार्ड पाइन्छ भन्छ नि होइन, ए विदेशको पिआर भन्छ नि मान्छेले, कार्ड आएपछि चाहिँ के हुँदो रहेछ सुविधाहरू? कि 10 लाख हुन्छ महिनाको, के के हुँदो रहेछ?
यस्तो हुँदो रहेछ तपाईँको त्यहाँ चाहिँ त्यहाँको सरकार पनि कस्तो हुन्छ, सकेसम्म तपाईँ कोही गएछ भनेपछि ऊ चाहिँ फिर्ता नजाओस् भन्ने चाहिँ एउटा हुँदो रहेछ कि त्यहाँको चाहिँ मेन्टालिटी पनि होइन। अनि कार्ड भयो भने तपाईँलाई हरेक कुराको फेसिलिटी चाहिँ हुन्छ। अनि त्यहाँको चाहिँ लोन सिस्टम भनौँ न, लोन सिस्टम तपाईँको लोन दिने जस्तो क्रेडिटहरू जति पनि दिन चाहिँ तपाईँ पे ब्याक चाहिँ गर्नु पऱ्यो।
ओके,
तपाईँले केही चाहना मात्रै पऱ्यो क्या, तपाईँ हरेक कुरा फुलफिल चाहिँ हुन्छ कि होइन, एकदमै कि हरेक चिज चाहिँ छ।
सहज बनाइदियो।
तपाईँले फेरि त्यही अनुसार गरेर महिना पछि पे ब्याक गर्नु पऱ्यो होइन, तपाईँले गर्न सक्नु भयो भने चाहिँ थोरै इन्ट्रेस्ट हाल्ला, तर तपाईँले गर्दै जानुहुन्छ नि त्यो काम चाहिँ दिन गरिरहन चाहिँ पऱ्यो कि सुविधाहरू त्यही हो।
कार्ड भएपछि तपाईँको जस्तो घर बनाउँछु किन्छु भन्यो भने सजिलै लोन दियो, गाडीको कुरामा सहज नै बनाइदियो। काम त गर्नै पर्यो, मेहनत त गर्नै पर्यो, पसिना त चुहाउनै पर्यो।
सहज चाहिँ एकदमै त्यो चाहिँ गर्नै पऱ्यो फेसिलिटी सँगसँगै। अनि पछि कस्तो हुन्छ मलाई के लाग्छ त्यो लिनु होइन, पिआर लिनु, त्यसपछि फेरि सिटिजन, मैले भने त त्यो भनेको चाहिँ यता बिर्सिँदै जानु हो कि। त्यो चाहिँ मैले पछि बुझ्दै बुझ्दै गएँ होइन, यो कार्डले यो सिटिजनले पनि केही नहुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो महसुस हुँदै गयो कि। किनभने मैले त्यहाँ सोचेँ चाहिँ हाम्रो नेपालको जस्तो कि हाम्रो पासपोर्टलाई कति कुनै पनि ठाउँमा जानु पऱ्यो भने चाहिँ कति स्ट्रगल छ, कति गाह्रो छ नि त। अनि अरू पनि सुन्ने नि त। अनि मैले आफै नै यस्तो यस्तो सोच्दा पनि पिआर हुन्छ, त्यसपछि सिटिजन, अनि त्यसपछि हरेक ठाउँमा वर्ल्डको जुन कुना पनि जान सक्छु भन्ने चाहिँ मलाई त्यो भयो कि। र त्यसको लागि पनि बसौँ त भन्ने भयो होइन। तर पछि चाहिँ के मैले बुझ्दै जाँदा जति त्यहाँ पनि मान्छेहरू हुन्छ नि सिटिजन भएको पिआर भएको, तपाईँको अब बाहिर घुम्नु त कुरा छोडिदिनु, एक दिन दुई दिन पनि तपाईँको त्यहाँ भ्याकेसन हुनु पनि कतै जान पनि सकिँदैन क्या। त्यो विदिन क्यानाडा कि आउट अफ कन्ट्री त जाने त परै जाओस् कि, त्यो चाहिँ जस्ट भन्ने मात्रै हो कि। मान्छे जस्तो कि नेपालमा अब मैले त्यहाँ कुरा गर्छु होइन, नेपालमा नआएको कति भन्दा 8 वर्ष र 9 वर्ष हो कि सबै छ सिटिजन छ, खै त यसो त कामै रहन्छ क्या भन्ने भयो। किनभने तपाईँ यता आउने बित्तिकै खर्च कति हुन्छ तपाईँको, अब 10-11 लाख त मैले छुट्टाएरै आउनुपर्ने हुन्छ कि।
आउँदा
अनि टिकट भयो होइन, up and down 3 one way कि 3 लाख त्यस्तै हुन्छ होइन। अन्त हेरी हेरी हुन्छ, जाँदा 6 भइहाल्यो, अनि यता चाहिँ खर्च छुट्टै हुन्छ होइन, उताको कोठा छुट्टै हुन्छ, फेरि अब गाडीको छुट्टै हुन्छ, तिर्नु पऱ्यो।
अर्को सिक्स हुन्छ।
ओ my God, त्यसले चाहिँ त्यो म
त्यस कारणले जति कमाइ पनि राम्रो, लाइफस्टाइल राम्रो, तर खर्च पुरै हुने होइन, नबच्ने।
एकदमै।
यसो हेर्दाखेरि लाइफस्टाइल त्यही अनुसारको छ नि त, कहाँ मेहनत गरे पनि होइन, गाडी चढेको छ होला अथवा त्यही अनुसारको खाएको छ, त्यही अनुसारको घरमा बसेको छ होला, तर
अनि केवल म त एउटा मासु जस्तै रसो जस्तो महसुस भयो कि ओहो म त यस्तो त होइन नि भन्थेँ कि मैले चाहेको लाइफ त यस्तो होइन नि त। अनि यस्तो स्ट्रगल गरेर अहिले जुन म त्यो एउटा भनौँ न एउटा 70 दशकको माया पाएको, म विदेश आउन त होइन भनेपछि मैले त्यो हरेक चिज मलाई पछि रियलाइजेसन हुँदै गयो कि मैले भने नि चौथो पटकको प्रयासमा चाहिँ म यता आउन सफल भयो क्या। अनि मैले चाहिँ सबै दङ कतिलाई थाहा पनि थिएन, म कति नभनिकन नै आएँ, म यत्तिकै हिँड्थेँ होइन। अनि तपाईँ त जान सक्नुभएछ है, अब हामी त खै कहिल्यै सकिँदैन होला भन्नुहुन्छ कि मलाई। अनि कतिपयको प्यारेन्ट्सहरू उता हुनुहुन्छ अनि बच्चाहरू यता छन् कि प्लिज बच्चाहरूलाई नि सम्झाइदिनु न भन्छ कि मलाई चाहिँ कोही कोहीले चाहिँ चिनेकोहरूले। किनभने अब उता चाहिँ अब मजबुरी त मजबुरी नै हो होइन, तर त्यस्तो ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ लाइफ।
ओके, जस्तो अब यहाँ बस्नुभयो होइन, यहाँको लाइफस्टाइल अर्कै थियो, त्यहाँ गएर 15 महिना यति दुःख गर्नुभयो, त्यो फर्किने बेलामा एकपटक अब टिकट काट्नुभयो, फर्किने बेलामा एकपटक फेरि सोच्नुभयो, किनकि सुरुमा तपाईँले छोरीको कारणले बस्नुभएको थियो, छोरीको भविष्य राम्रो होस् भनेर, फेरि ओहो नेपालमा भविष्य छैन कि, मैले गल्ती गरिरहेको छु कि फर्किएर भन्ने लाग्यो लागेन फेरि?
डेफिनेटली पनि त्यो मलाई भन्दा पनि मेरो सराउन्डिङ त्यो साथीभाइहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि त एक दिन जसरी नै पस्ताउँछस् होइन, पछि यो तँलाई जसरी यो फिल चाहिँ हुन्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ जुन त्यहाँको जुन लाइफ स्टाइल र त्यहाँको जुन स्ट्रगल छ होइन, त्यो अनुसार चाहिँ नेपालमा फेरि जे पनि गर्न सकिन्छ जस्तो एउटा त्यो पनि एउटा मलाई एउटा विश्वास पनि थियो र त्यो गर्न सक्छु भन्ने पनि मलाई त्यो चाहिँ लाग्थ्यो कि। त्यही भएर मैले चाहिँ अनि जस्तो म यहाँ आएपछि मलाई कतिले भन्नुहुन्छ होइन यस्तो उस्तो भनेर, जस्तो कि अब सुरु सुरुमा त काम भइहाल्यो, पछि चाहिँ थोरै कम पनि भयो, अनि अहिले त त्यस्तो भयो होला नि भन्नुहुन्छ कि मलाई। अनि म चाहिँ मलाई त्यहाँ मन परेको भए चाहिँ मलाई यहाँ गाह्रो हुन्थ्यो होला, मलाई त्यो मन नपरेर म यहाँ आएको, त्यो भएर मलाई गाह्रो छैन होइन। किनभने मैले चाहिँ जमानादेखि नै होइन स्ट्रगलको फेज हल्का लाइमलाइटमा आएको त्यो हरेक चिज मैले त्यो भोग्या हो, त्यो टेस्ट गरे हो होइन। फेरि मलाई चाहिँ एकदम त्यस्तो गाह्रो लाग्दैन म भन्छु कि। अनि अब आउने त भनिहालेँ तपाईँले, मैले अहिले भने जस्तो ल्यान्ड नगरेसम्म मलाई चाहिँ एकदम तनाव थियो कि म मम्मीबाबालाई पनि नभेटिकन गएको कि फेरि, किन एक हप्तामै आइहाल्छु भन्ने थियो। मम्मी ठ्याक्कै आफ्नो उता पर्वततिर हुनुहुन्थ्यो, म भेट्न आउँछु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ किन भेट्न आउनु पऱ्यो, एक हप्तामा त म आइहाल्छु नि भन्थेँ है। अनि उता भएपछि त यति डर के हो my God कतै भेटी नहुँदो कि, त्यस्तो चाहिँ धेरै एकदम नेगेटिभ थट्सहरू चाहिँ आउने कि त्यो सोच्नु त नहुने हो, तर किनभने त्यो म इन्टेन्सनली म त्यो बस्नु गएको थिएन नि त, त्यही भएर फर्किनु पर्ने हो, फेरि जिन्दगीभर तँलाई पस्ताव हुने हो कि त्यस्तो आफै म आफैसँग कुरा गर्थेँ कि।
तर ल्यान्ड भयो, बहुत आनन्दै आयो मलाई चाहिँ।
त्यो काम गरिरहँदाखेरि जस्तो कामबाट घर फर्केर रुममा फर्केर अथवा कामबाटै छोरीलाई भिडियो कल त गर्नुभयो होला, श्रीमतीलाई भिडियो कल गर्नुभयो होला, त्यो बेलामा के भयो, कति रोइयो?
यस्तो हुन्थ्यो, मैले चाहिँ डेली कुरा गर्थेँ होइन, र त्यहाँको अरू छक्कै पर्ने कि बिहान जति बेला पनि कुरा गर्नुपर्छ, दिनमा एकचोटि त होला भन्थे, एकचोटि होइन म त बिहान पनि बेलुकी पनि गर्नुपर्छ भन्थेँ कि त्यहाँ। अनि कस्तो हुन्छ भने चाहिँ त्यहाँ भएको मान्छेहरू किन डेली लाइफ एउटै हुन्छ, के छ नि हालखबर के भन्दा पनि मान्छेहरू त्यो हल्का इरिटेसन हुँदो रहेछ कि। तर मलाई चाहिँ त्यस्तो चाहिँ हुने थिएन कि हुन्छ नि, मलाई चाहिँ जति बेला पनि कुरा गर्नु पर्थ्यो कि। अनि मलाई चाहिँ के हुन्थ्यो भनेपछि त्यो बच्चाको जुन यो फेज चाहिँ एकदमै रमाइलो हुँदो रहेछ कि, मैले कति मिस गर्छु भने मलाई एकदमै डर हुन्थ्यो कि होइन। अहिले म तपाईँसँग एक कुरा पनि भयो, जस्तै कि अहिले 3 वर्षको छ होइन, अहिले 4मा लाग्दैछ होइन, अहिलेको उसको यो बचपना मैले पछि पाउँदिनँ कि होइन। अलिक ठुलो उसको एज हुँदै गएपछि अब उसलाई घरको भन्दा अलिक बाहिरको मान्छे नै उसलाई प्यारो लाग्दै जान्छ उसलाई होइन। अब हामीले त ट्राई त गरिरहेको हुन्छौँ, तैपनि किनभने आफू पनि त्यो फेज थ्रु नै हामी गुजिसकेका हो नि त। अनि त्यही भएर अब यो सानो यो बचपना चाहिँ म उसको चाहिँ म यो मिस गर्दिनँ नै, मलाई एकदमै भनेर नि म हुन्छ नि फर्किनै पर्छ भन्ने चाहिँ म सोच आउँथ्यो कि।
नेपाल आइसकेपछि ल्यान्ड भयो, एयरपोर्टबाट घर पुग्नुभयो, सुरुमा के गर्नुभयो, कसलाई समात्नुभयो, छोरीलाई?
मैले एयरपोर्टमै भेटेँ हो, एयरपोर्टमै भेटेँ होइन।
ए एयरपोर्टमा भेट्नु।
तर फेरि कस्तो भनेपछि मलाई जति नजिकै गर्दाखेरि चलसुकै केही न केही बाधाहरू चाहिँ आइने कि। त्यसपछि तपाईँको 30 to 45 minutes त एयर ट्राफिक भयो, घुम्या घुमेँ कि होइन। अब त ल्यान्ड हुन्छ भन्ने भइरहेछ, त्यही पनि ल्यान्ड गर्दैन। जसम्म त्यसपछि चाहिँ भयो। पहिला छोरीलाई नै,
छोरीले चिन्न नि गाह्रो भयो कि?
छोरी उसले चाहिँ डेली रुन्थ्यो कि बाबा जहिले पनि छिटो आउनु छिटो आउनु भन्थ्यो, जसो रुन्थ्यो। म फर्स्ट त मैले श्रीलाई नै, छोरीलाई नै मैले हग गरेँ। अनि उसले म बोल्दा चाहिँ ऊ पनि स्पिचलेसै भएको थियो, हाँसेको हाँसे मात्रै गरेको थियो, केही बोल्दै बोलेको थिएन कि। अनि त्यसपछि मम्मी बुवा अनि रोशनीलाई चाहिँ भेटेँ मैले।
ओके, अब तपाईँ यतै बस्नुहुन्छ नि, तपाईँ जानुहुन्न अब गयो भने प्रोग्रामको लागि?
एकदम प्रोग्रामको लागि जाने, अब सक्दो भए यतै गर्छु भनेर म आएको हो होइन। अब पछि जानलाई केही समस्या भएन, सकेसम्म चाहिँ नजाउने भन्ने मेरो सोच हो होइन। अन्तिम समयसम्म चाहिँ अब यही नै स्ट्रगल गरिन्छ होइन, यही नै अब आफ्नो सके जस्तो बल लगाएर यतै गरिन्छ। अब इन फ्युचर अब भन्नु सकेन, केही नै सिप नलागे फेरि छोरीकै आउँछ फेरि कारण त हेर्नुहोस्। सो छोरीको सकेसम्म छोरीलाई आफ्नो सन्तानलाई भनौँ न सकेसम्म गाह्रो नहोस् भन्ने सबैको चाहना हुन्छ, मेरो पनि त्यही नै हो। अब भएन भने चाहिँ जस्तै अब मैले रोशनी मम्मीलाई पनि त्यही भन्छु कि अनि सकेसम्म म जाँदिनँ। अनि कहिलेकाहीँ फेरि यस्तो मम्मी बुवालाई पनि म भनिरहेको हुन्छु, मम्मी बुवा हुन्जेलसम्म म कतै पनि जाँदिनँ भन्छु होइन। तर let's see अब कता पुऱ्याउँछ, सकेसम्म मलाई जान नपरोस्,
ओके सुधिरजी, जस्तो तपाईँले उताको लाइफ पनि भोग्नुभयो 15 महिनाको होइन, के रहेछ भन्ने कुरा यताको लाइफस्टाइल थाहा नै छ होइन। धेरै मान्छे अमेरिका, क्यानाडा, अस्ट्रेलिया भनेर मरिहत्ते किन गर्छन् त? तपाईँ क्यानाडा गएर आउनुभयो, त्यही क्यानाडा जानलाई 20 लाख, 25 लाख, 30 लाख हालेका छन्। अमेरिका जान 50 लाख, 60 लाख खर्च गरेर महिनौसम्म हिँडेर जानेहरू पनि छन् नि त। त्यहाँ के रहेछ त तपाईँले देखेर आउनुभयो। अब जान चाहनेहरू अथवा अहिले एसईई दिएर +2 दिएर बसेकाहरूलाई पनि त्यही 20 लाख भयो नि हालौँ जाउँ भन्ने भएको छ कि। उहाँ तपाईँको यो इन्टरभ्यू हेरेर केही सन्देश त दिनु पऱ्यो, जाऊ भन्ने कि नजाऊ भन्ने त?
मैले त सकेसम्म नजानु नै भन्छु, मैले त नजानु नै भन्छु होइन। मैले जस्तै अघि नै पनि भने, यहाँबाट हेर्दा हरेक चिज एकदमै एट्र्याक्टिभ देख्छ कि, किन फेरि त्यहाँको चिजहरू नै त्यस्तै हुन्छ होइन। त्यो बिल्डिङ्सहरू देख्यो अब मान्छे कतिपय फोटो अपलोड यताउति भन्ने कुरा नै आउँछ होइन। अनि इभन मैले पनि गर्दाखेरि नराम्रो सन्देश जान्छ कि जस्तो नि लाग्थ्यो कि। तर कस्तो हुन्छ भने चाहिँ अब जब हामी त्यहाँ गइन्छ नि बल्ल थाहा हुन्छ कि, आफूले भोगेपछि बल्ल थाहा हुने हो। अब कतिपय कुरा कस्तो हुँदो रहेछ चाहिँ अब म यहाँ आउँदाखेरि के अरे म उता हुँदाखेरि यताबाट मलाई त्यही सेम आउँथ्यो कि हामी नै आउनु पऱ्यो यताउति भन्थ्यो, मैले चाहिँ नआउनु भन्थेँ कि। अनि उहाँ चाहिँ के अब तपाईँ चाहिँ उता हुनुहुन्छ नि हाम्रो चाहिँ नआउने हुन्छ भन्नुहुन्थ्यो कि। अनि पछि मैले यहाँ आएपछि म सबैलाई मैले भन्छु कि म त आएँ त भन्छु होइन। अनि तपाईँले भने सब मान्छेले 50, 60, 1 करोड हालेर अमेरिका यता क्यानाडातिर जानुहुन्छ कि। यही कुरा मैले पहिला भन्दाखेरि कतिपयहरूले चाहिँ अहिले पैसा चाहिँ डुबाएर बस्नु भइरहेको छैन अनेस्टली भन्नुपर्दा। कति इन्डस्ट्रीको भनौँ या कति बाहिरको भनौँ, रिलेटिभ्स मेरो साथीभाइहरू पनि त्यसरी नै अहिले डुबाएर बस्नुभएको छ कि। अनि अब त्यही हो, अब यहाँबाट हेर्दा सबै कुरा राम्रो लाग्छ तर त्यहाँ गएपछि सबै थाहा हुन्छ होइन। तर तपाईँ गए पनि तर म चाहिँ के भन्छु भने उता बस्ने गरी चाहिँ नजानु। त म्याक्सिमम् होइन अलि उता भएको मान्छेले चाहिँ सबै यता चाहिँ खाली गर्दैछ कि, यता चाहिँ अब छोड्दै जाने हो, बेच्दै जाने, सबै उता नै सिफ्ट भएर भइराख्नु भएको छ कि। अनि मलाई के लाग्छ हाम्रो लाइफ चाहिँ आफ्नो एक्लो लाइफ होइन जस्तो मलाई जस्तो लाग्छ कि फ्यामिली मात्रै नभएर आफ्नो सराउन्डिङ पनि हरेक कुराहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब म उता गएपछि म एकदम देशभक्ति भयो जस्तो फिल हुन्छ कि मलाई चाहिँ, एकदम हरेक कुराले माया लाग्छ कि, माया लाग्छ घरको
हो, प्राय देश छोडिसकेपछि देशको माया चाहिँ लाग्छ, सानसानो कुरा पनि होइन। एउटा नेपाली कहीँ कहीँ कुनाको मेची महाकालीको भेट्यो भने पनि आफ्नै मान्छे भेट्यो। अब यहाँ त तपाईँको जिल्लैको मान्छे भेट्यो भने पनि ओडाको हो कि नै, त्यो पनि छेउको हो कि नै थाहा पाइन्न, बल्ल त्यो खालको हुन्छ यहाँ चाहिँ।
एकदमै थाहा भइदियो हो।
एनिवे सुधिरजी, देश फर्किनु भएको छ, एउटा राम्रो कुरा हो होइन। तपाईँ नेपाली मोडलिङ क्षेत्रमा राम्रो चलेको गनिएको मोडल हो। तपाईँ यो इन्डस्ट्रीमा चाहिन्छ, तपाईँ प्लस त देशलाई चाहिन्छ नै, एउटा युवा फर्केको छ होइन। अरू युवाले पनि अहिले हेरिरहेका युवाहरूलाई यो भनौँ कि यहीँ बसेर केही कमाउने वातावरण बनाऊ, केही सिकाउँ होइन, टेक्निकल कुरा सिकाउँ। 50-60 हजार कमाइयो भने जानु पर्दैन बाहिर होइन, खर्च जान्छ भने आफ्नो। उहाँ 1.5 लाख कमाए पनि त कुरो त उही त रहेछ होइन।
एउटै
तपाईँले हाम्रो बुद्धि अधिकारीजीसँगको तपाईँको म्युजिक भिडियो आएको थियो होइन, अरू आउने क्रममा पनि छन्।
हो।
त्यो भिडियोको कहिलेको थियो, के थियो?
म त्यो जस हाम्रो बुद्धि शर्मा पनि क्यानाडै हुनुहुन्छ। जस्तो कि त हामीले त सैलुङमा गएर गरेको थियौँ होइन, जस नयाँ च्यानल थियो उहाँको, एकदमै राम्रो रेस्पोन्स आएको थियो। नयाँ च्यानल हुँदा पनि जस ट्रेन्डिङमा पनि आउन सफल भएको थियो र त्यसको लागि चाहिँ हाम्रो बुद्धि सर, हाम्रो कुमार केसी डिरेक्टरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई सम्झिनु भयो र सम्भव जस राम्रै मान्छेलाई छान्नेछ भन्ने चाहिँ पनि केही भयो जस्तो मलाई लाग्यो। पछि राम्रै कुराहरू भइरहेको थियो। र अब मेरो चारवटा मैले आएपछि चाहिँ चारवटा भिडियो चाहिँ मैले गरेँ, त्यो सबै रिलिज भयो होइन।
अरू भिडियोहरू कुन आउनेवाला छन्?
तिहारको पनि एउटा राम्रो भएको थियो। जस कुनै त्यही त सबै गीतले राम्रो गर्छ भने छैन, कुनैले राम्रो गर्छ, कुनैले जस हुँदा हुँदा पनि कहिलेकाहीँ माया पाउन सकिरहेको हुँदैन। अब इन फ्युचर चाहिँ म अब सिरिजहरू पनि गर्दैछु होइन, सिरिजहरू गर्दैछु र अहिले गीत चाहिँ थोरै कम भइरहेको रहेछ, कम भइरहेको छ र मैले सक्दैन राम्रै नै गरौँ भन्ने चाहिँ मेरो सोच भइरहेको छ। र म आत्तिएर चाहिँ हडबडाएर चाहिँ जुन पाइ त्यही प्रोजेक्ट चाहिँ म गर्ने सोचमा त छैन। र अब मेरो आफ्नै होम प्रोडक्सनमा चाहिँ मेरो श्री अनि रोशनीको पनि भिडियो आउँदैछ, म्युजिक भिडियो नै आउँदैछ।
म्युजिक भिडियो नै
अब बाहिर कुरामा अब यो सिरिजदेखि लिएर सिरियल पनि मैले गरिरहेको छु फेरि है।
ए कुन चाहिँ गर्नुभयो?
एउटा फाटेको मन भन्ने छ, एउटा सिरिज गरेको थिएँ हराएको मान्छे, सरी अहिले आँगन भएको छ। हाम्रो धीरेन शाक्य दाई धेरै राम्रो कलाकार हुनुहुन्छ, सिरिज पनि हामीले गरेको थियौँ, त्यो पनि अहिले कन्टिन्यूमै भइरहेको छ। र अब मुभीहरू पनि कुराहरू आइरहेको छ। जस अब पहिलो जस गरेपछि, हुन त पहिलो नभनौँ, पहिला पहिला चाहिँ धेरै क्यामियो रोलमा चाहिँ गरियो, अब चाहिँ अब त्यस राम्रो भयो भने चाहिँ म गर्ने कुरा पनि छ होइन। हेरौँ, let's see कस्तो हुन्छ।
ओके, ल thank you so much यो समयको लागि। तपाईँले कमसेकम समय दिनुभयो आएपछि, व्यस्तता बढ्दै जाओस् होइन,